मैले पनि साथीभाइ हो सिलगढीमा सानो बिजनेस खोलेको छु, सानो बिजनेस हो। सेलेरी कहाँ खर्च हुन्छ भन्दा सुन्नु नि, सेलेरी कहाँ खर्च हुन्छ भन्दाखेरि खटुमा भन्यो त मान्छे नराम्रो सोच्छ नि त।
ए यस।
त्यो खटुमा भन्ने चाहिँ अरू चिजमा भन्नु ल, सुँगुरमा भन्नु ल। ल साथीभाइ हो, उहाँको सेलेरी चाहिँ अहिले 40,000 रहेछ।
यस, 40,000मा अब आधी उधी पैसा त घरमै दिनु पऱ्यो।
40,000 तपाईँले के गर्नुहुन्छ?
अब घरेलु मान्छे भइसकेपछि होइन।
आधी उधी पैसा घरमा दिनु पर्यो।
आजको ट्रिप चाहिँ यहाँ पतञ्जलि बाटोबाट स्टार्ट गर्ने हो है, हेरिहाल्नुहोस्। उफ, अब एक दुई दिनमा यहाँ भ्यागुताहरू कराउँछ साथीभाइ। ल अब लागौँ है त।
साथीभाइ हो, उहाँ चाहिँ मेरो जिउँदो रेनपोर्चे गुरुजीहरू हुनुहुन्छ हो। दर्शन गर्नु कहीँ जानु पर्दैन रेनपोर्चेहरूलाई, यहीँ छ ऊ। लु आँसु हो मेरो मामु हो, आमाको आमा।
ए सबैजनालाई आशीर्वाद छ मेरोबाट।
भनेर।
त्यही त
भएछ।
मेरो नातिको भ्लग उयो गर्नेहरूलाई,
नातिको ल उनीहरूलाई
यहाँ भन्नु नि हौ।
हेर्नेहरूलाई, लाइक गर्नेहरूलाई।
हेर्नेहरूलाई, लाइभ गर्नेहरूलाई,
अन्त अझै ठुलो।
त्यही हो, सबैलाई धन्यवाद।
त्यही हो, बोजूले कति खान्छ र दुई छाक त हो। कतिजना माया दिनु सक्दैन मान्छेहरूले है। आगो के कसो भात यति खाने महिना फोक्टे रासिन पाउँछ अहिले त झन्। तर माया हो नि त सबैभन्दा ठुलो कुरो। अहिले हामी चाहिँ यहाँ होटलको नाम के हो?
आफ्नो होटल।
यो होटलको नाम चाहिँ आफ्नो होटल अरे होइन, प्रधान नगर
मालिक नै देखाइदेऊ एकपल्ट।
जुपिटरको अगाडि। तर 500 रुपियाँ चाहिँ दिनुपर्छ है मलाई, भनिदिएको छु। नाम लिएको खालि 500 रुपियाँ है सुब्बु ब्रोले चाहिँ फेरि होइन। सुब्बु ब्रो भन्ने चाहिँ एकदम फेमस ब्लगर हो क्या। He is all the way from Chekra क्या। तपाईँले हेर्नुहोस् ल उहाँको ब्लग।
यस, ओके, डेफिनेटली।
अन्त यो पनि हेरिदिनुहोस् भन्नुहोस् न।
यो पनि कृपया तपाईँहरूले हेरेर सब्सक्राइब गरिदिनुहोस् भाइलाई होइन। अब राम्रो भ्युजहरू दिनुहोस्।
होइन हौ, म यो दोकानको ब्लग बनाइदिन्थेँ कि 500 रुपियाँ भयो तिनजना दिदीले। अन्त नाकको कन्जुस रहेछ क्या, कन्जुस होइन। लुस म उहाँलाई बोल्नु लाउँछु कि तपाईँलाई बोल्नु लाउँछु हो, यो दोकानको बारेमा भनिदिनुहोस्।
होइन, मेरोबाट छैन केही।
तर अब उहाँले पेमेन्ट चाहिँ हजुर लु हेरिहाल्नुहोस् यहाँ आफ्नो आफ्नो होटेल अरे हो, आफ्नो जस्तो लागेन हौ साथीभाइ।
Welcome चपहरू दिनु भएन त अन्त।
साथी एक प्लेट मोमो यहाँ हान त। म यो कस्तो हाँसेको हौ यहाँ, उहाँ पनि डक्टर पनि हुनुहुन्छ नि, हुनु नसकेको डक्टर चाहिँ मलाई झन्डैले डक्टर भएको हुन्छ। अन्त 40,000 स्यालेरी पाउँछ अरे, 10,000 बिचरा सुन अलिकति खाइदिनुहोस् न क्यामेराम्यान। दिइहाल्नुहोस्, भिडियो खालि हालिदिएको हो, हाल होइन। यो पहिला यो मोमो चाहिँ खाऊँ कि त्यसपछि हुन्छ।
टेस्ट गरेर मात्रै थाहा हुन्छ त्यो।
यो चाहिँ साथीभाइ स्पोन्सर डक्टरलाई पनि दिनु पऱ्यो नि तपाईँले।
म खाँदिनँ, म
जिन्दगीको पहिलो स्पोन्सर एक प्लेट मोमो होइन अलिअलि।
खाँदिनँ, खाउ न तिमी।
अब स्पोन्सर गर्दा दुईजनै छ नि त यहाँ, यो त मेरो खालि हक होइन नि त।
स्पोन्सर आफ्नो होटल हो, स्पोन्सर बाई आफ्नो होटल होइन।
1 2 3 4 5 6 7 10वटामा 5वटा तपाईँको हक हो नि त।
यो मोमोको स्पोन्सर चाहिँ आफ्नो होटल हो। उहाँहरूलाई कृतज्ञ जनाउन चाहन्छ, उहाँले स्पोन्सर गरिदिनु भयो। एकपल्ट फोटो देखाइदिनु सक्नुहुन्छ उहाँको अनरलाई, अनर उहाँ हुनुहुन्छ मिसेस सुजाता, के पो surname I don't know something, Sujata चाहिँ नाम हो उहाँको।
Magar.
टेस्टको बारेमा बताइदिनु र तिमीहरू खाने गरेर म आउँदैछु, मेरो उहाँ काम छ।
दिनु गर्नु न एकैछिन हौ।
कहाँ एकैछिन मलाई काम छ, माथि आऊ भ्लग बनाउनु लागि मेरो।
भोक लागिरहेको बेलामा साथीभाइ हो स्पोन्सर एक प्लेट मोमो पाए बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्छ नि। अब सिलगढी जस्तो जग्गामा फोक्टे मोमो पाउनु भनेको त अब यहीँ लेखेको हुनु परेन नि त माम। नाम त म होटलको भन्दिनँ त। साथीभाइ हो, अहिले घरि चाहिँ म न्युरो हस्पिटल है सिलगढीमा छु। हेर है साथीभाइ, आम्मा एक प्लेट मोमो चाहिँ स्पोन्सर खाइदिइहाल्यो। दिमाग चलाउनु पऱ्यो नि त साथीभाइ हो, दिमाग। अन्त एक प्लेट मोमो खाइदियो नि फेरि, एक प्लेट मोमो फोक्टे हौ।
त्यही मान्छेकोबाट होला, त्यही मान्छेकोबाट होला।
जाउँ न कहाँ होइन, घर त्यहीँ मालिकनीकोबाट हौ, रेस्टुरेन्टकोबाट हौ।
ए अँ,
त्यस्तो त छ अन्त।
आइ भन्नु नि हौ।
हाई हाई।
लु
आज चाहिँ आमालाई नर्थ बेङ्गाल हस्पिटल लिएर आएको।
एक प्लेट मोमो चाहिँ फेरि खाइदिएको।
न्युरोको डक्टर देखाउनुको लागि।
अन्त यो
अनि अब
भट्टीमा बसे जस्तो भयो नि हौ। अनि हो,
गरम त्यस्तै छ। आजको रामनवमीको दिन चाहिँ हामीले सेवा।
मैले पनि साथीभाइ हो सिलगढीमा सानो बिजनेस खोलेको छु, सानो बिजनेस हो। मैले राख्ने स्टाफ त राखेकै छु।